हाम्रै नाम बेचेर हाम्रै रगतमाथि टेकेर आज निर्वाचनमा जानुभएको छ। ती सबै व्यक्तिहरू चाहिँ एउटै ठाउँमा गएर टेक्नु भएको छ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी हो। हाम्रो रगतमाथि, हाम्रो शहीद परिवारको रगतमाथि, शहीदहरूको सपनामाथि चाहिँ खेलबाड गरेर राजनीति प्रतिशोध जस्तो राजनीतिको आफ्नो राजनीतिकोमा जानको लागि चाहिँ हाम्रो नाम बेचेर अगाडि बढिरहेको मात्र देखिन्छ। एउटा आन्दोलनपछि हजारौँवटा नेतृत्व जन्मिने, सयवटा नेतृत्व जन्मिने एउटा त्यो प्रोसेस हो। पहिला पनि योभन्दा अगाडि पनि हरेक नेतृत्वहरू चाहिँ त्यस्तै गरी आउनुभएको छ। जस्तै गगन थापा हिजो पनि ढुङ्गा हानेरै प्रहरी कुटेर आउनु भएको हो। यो महेश बस्नेत जस्ता व्यक्तिहरू, अन्य राजनीतिकहरू नि हिजो टुकीबत्ती बालेर यो देशलाई उज्यालोको तर्फ लान्छु, यो देशलाई सुख शान्ति समृद्धिको बाटोमा डोर्याउँछु भनेर आउनेहरूले पनि ढुङ्गै हानेर आएको थियो। तर हाम्रो आन्दोलन चाहिँ ढुङ्गा हान्ने, जलाउने, तोड्ने, फोड्ने थिएन, शान्तिपूर्ण एकदम थियो। तर बिचमा घुसपेट भयो। नमस्ते, मेरो नाम सुरेन्द्र जंग थापा, घर नुवाकोट, तुप्चेश्वर गाउँपालिका, समुद्रढार। हाल 23 गते जेनजी मुभमेन्टमा म पनि सहभागी थिएँ। त्यही सहभागी क्रममा चाहिँ मलाई खुट्टामा छर्रा, त्योभन्दा माथि अर्को बुलेट र हातमा अर्को बुलेट लागेर चाहिँ एक महिना चाहिँ हस्पिटलमा चाहिँ बसेर अहिले चाहिँ देशको परिस्थिति अनुसार देश बनाऊ अभियानमा चाहिँ जोडिएर हिँडिरहेको छु। यो जुन भ्रष्टाचारको धेरै नै देशमा बिगबिग्ती, युवाहरू धेरै पलायन, रोजगारीको चाहिँ एकदमै अभाव र शिक्षामा पनि पावर लाउनु पर्ने, स्वास्थ्यमा पनि पावर लाउनु पर्ने, गाउँको किसानले एक बोरा मल पाउनको लागि नि पावर लाउनु पर्ने र गरिब सधैँ मरेको मरै, धनीको छोराछोरीले चाहिँ 30-35 लाखको एउटा साधारण ब्याग बोक्ने, जनताहरू सडकमा सुत्ने, नेता छोराछोरी चाहिँ ऐस आराममा हिँड्ने, त्यो देख्न नसकेर यो देशलाई सुधार गर्नको लागि, भ्रष्टाचार मुक्त नेपाल बनाउनको लागि चाहिँ जेनजी मुभमेन्ट भएको थियो। यो अस्थिर सरकार देश विकासमा चाहिँ सधैँभरि नेताहरूले चाहिँ भाषण मात्र दिने, चमत्कार गरिदिन्छु जस्तो भाषण दिने, तर काम केही नपनि नगर्ने। अनि सर्वप्रथम सबैभन्दा धेरै चाहिँ आफ्नै दाजुभाइसँग बिछोडिएको पीडा, नेपालमा रोजगार नभएर हामी जस्तो लाखौँ युवाहरूलाई चाहिँ बारम्बार यस्तो ठगेर बेचेको छ कि मैसँग पैसा लिएर मलाई बेच्ने अनि अन्याय सडकमा चाहिँ तपाईँको भर्खर हाम्रो समाजमा हुर्किँदै गरेको निर्मला पन्त जस्ता हाम्रो कोपिला समाजका फुलहरूलाई चाहिँ बलात्कारपछि चाहिँ एकदम निर्घात तरिकाले हत्या हुन्छ र त्यसको दोषीको छानबिन नहुने, भ्रष्टाचार एकदमै व्यथिति, त्यसको चाहिँ पराकाष्ठा चाहिँ जेनजी मुभमेन्ट हो। यो जेनजी मुभमेन्टको चाहिँ तपाईँको भ्रष्टाचारको अन्त्य, सुशासन कायम नै हो। तपाईँको सिस्टममा केही सुधार ल्याउनु पर्ने थियो। यो चाहिँ जेनजी माग चाहिँ वास्तवमा भन्दाखेरि हामी एकअर्काले फुट्नाले भनौँ अथवा यो घुसपेट भएको कारणले गर्दाखेरि हो। जेनजी मुभमेन्टको माग चाहिँ कुनै पनि पुरा नभएको अवस्थामा छ। वास्तवमा यो जेनजी मुभमेन्ट भनेको चाहिँ नो लिडर, सबैजना एउटा उमेर समूह जो 13 वर्षदेखिबाट 28 वर्ष मुनिआडको उमेर समूहबाट स्रोत सडकमा आई भ्रष्टाचार र सुशासनको लागि चाहिँ लड्ने, यसको चाहिँ लिडर थिएन। पछि आन्दोलनले यत्रो ठुलो चाहिँ भूमिका निर्वाह गर्ला, यत्रो ठुलोसम्म पुग्ला भन्ने पनि हामीलाई प्रश्न भएन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ पछि जो लिडरहरू आउनु भएको थियो उहाँ लिडरहरूले चाहिँ हाम्रो माग पुरा गर्नुभन्दा नि आफ्नो राजनीतिक जीवन अगाडि सार्नको लागि, स्वार्थको राजनीतिको लागि चाहिँ उहाँहरू अहिले निर्वाचनमा हुनुहुन्छ, जो जेनजी मुभमेन्टको आन्दोलनको स्टेक होल्डर लिडर भएर चाहिँ आउनुभएको थियो। तर जेनजी मुभमेन्टको लिडर चाहिँ जेनजी उमेरको नभइकन उक्त हामीभन्दा ठुलो व्यक्तिले चाहिँ सम्हाल्नु भएको थियो। त्यसको पराकाष्ठा चाहिँ यो अलिकति देशलाई चाहिँ जेनजी मुभमेन्ट, जेनजी घाइते, जेनजी शहीदको सपनालाई चाहिँ टुक्रिएको अवस्था छ। आन्दोलनको उपलब्धि चाहिँ 78 जना मान्छे मर्नु पर्यो, 78 जनाको परिवारको घरबार उजाड भएको छ, कतिको वंशै नाश भएको छ। सरल तरिकाले नेपालमा गरिखाने युवाहरूको चाहिँ अङ्गभङ्ग भएर काम गर्न नसक्ने अवस्था भएको छ। त्योभन्दा आन्दोलनले कुनै पनि ठुलो रूप लिएको थिएन। हामीले त्यो आन्दोलनमा जाँदाखेरि यो देश व्यथितितर्फ लाने, ती राष्ट्रघातीबाट चाहिँ यो देश जोगाउनुपर्छ, यो राष्ट्रलाई चाहिँ असल नेतृत्वको स्थिर सरकार, सबैलाई एकतामा विश्वास राखेर हाम्रो पुर्खा इतिहास धर्म सबै जगेडा गरेर चाहिँ यो देशलाई चाहिँ एउटा देश बनाउनलाई चाहिँ सबैजना एकता कायम राखेर नजुधिकन अगाडि बढ्ने भन्ने हाम्रो सिद्धान्त थियो। तर कुनै पनि कुरा पुरा नभएर सबैजनाले यो आन्दोलनको हाम्रो रगतमाथि, हाम्रो शहीद परिवारको रगतमाथि, शहीदहरूको सपनामाथि चाहिँ खेलबाड गरेर राजनीति प्रतिशोध जस्तो राजनीतिको आफ्नो राजनीतिकोमा जानको लागि चाहिँ हाम्रो नाम बेचेर अगाडि बढिरहेको मात्र देखिन्छ। यसमा मेरो पनि दुई मत छैन। बारम्बार केही वर्ष अगाडिदेखिबाट चाहिँ मध्य अवधि चुनाव मागिरहनु भएको थियो।
मध्यावधि चुनाव र जेनजी मुभमेन्ट नेपालमा हुनुभन्दा, सरकार ढल्नुभन्दा अगाडि के समय अगाडिबाट इन्डिया अरू अन्य देशहरूको मिडियामा चाहिँ बारम्बार अब नेपालको सरकार चाहिँ गिर्नेवाला छ भनेर चाहिँ उहाँहरूले पराकाष्ठ चाहिँ आफ्नो भनाइहरू राखिरहँदाखेरि चाहिँ हामी चाहिँ बोलीको बक्रा मात्र भएको हो। यो आन्दोलन चाहिँ वास्तवमा हामीले जेको लागि गर्न गएको थियौँ, जेको लागि सोचेर अगाडि बढेको थियौँ, त्योपट्टि नगइकन ठ्याक्कै उल्टो मोड लिएको छ। यो चाहिँ यत्रो मान्छे मरेको छ, यो चाहिँ स्वतःस्फूर्त भन्दा नि पहिल्यै प्लानिङबद्ध तरिकाले हो कि भन्ने शङ्का चाहिँ अहिले उत्पन्न हुन थालेको छ विभिन्न कुराहरू हेर्दाखेरि। जेनजी मुभमेन्ट के को लागि भएको हो भन्दाखेरि सुशासन र भ्रष्टाचारको विरुद्धको लागि हो। तर 24 गते जुन रूप भयो, नखु कारागार फोरियो, त्यहाँबाट एकजना नेता झिकियो, तानियो, होइन, तपाईँको त्यसपछि त्यही नेतालाई फेरि दोहोऱ्याएर थुनियो र फेरि त्यही नेताले चाहिँ पछि निस्केर लोकतन्त्र जोगाइदिएकोमा जेनजीलाई धन्यवाद भनेर चाहिँ उहाँ निर्वाचनमा होमिनु भयो। हाम्रो माग पुरा भएको छ कि छैन, के हो वास्तविक, जेनजी घाइते किन मरेको थिए, ती शहीद सपनाहरू पुरा भएको छैन कि छ कि छैन भनेर नसोचिकन हामीलाई नेपाली जनताको युवालाई न गणतन्त्रसँग मतलब छ, न लोकतन्त्रसँग मतलब छ, न प्रजातन्त्रसँग मतलब छ। हामीलाई एकतासँग मतलब छ, हाम्रो धर्म कला संस्कृतिसँग मतलब छ, यो देशलाई सुख शान्ति समृद्धि, गाउँ गाउँमा मरेको किसानको आवाज उठाइदिनेसँग मतलब छ। ती सबै कुराहरू यो राष्ट्रघाती कानुनहरू खारेज गर्नुपर्ने मतलब छ। ती कुराहरू चाहिँ केही नसोचिकन देशलाई पुरानै अवस्थामा लाने, एउटा सानो दललाई ठुलो बनाउने, ठुलो दललाई सिद्ध्याउने, यो पराकाष्ठ मैले यसबाट चाहिँ यो बुझे देखेको छु। यसमा मेरो भनाइ चाहिँ एकदमै यो राष्ट्र आजसम्म स्वतन्त्र राष्ट्र थियो, अब चाहिँ हाम्रो स्वाभिमान चाहिँ लुटिन्छ कि भन्ने चाहिँ मलाई पनि डर छ। जुन अस्तिको टुँडिखेलमा अमेरिकन सेनाहरूले परेड खेलेका थिए, अब वास्तवमा भन्दाखेरि सेनाको परेड त्यस्तो हुँदैन थियो। हाम्रो देशको राष्ट्र जोगाउने प्रमुख नेताहरू, सेनापति, हाम्रो सबै मान्छेहरू त्यो थियो। नेपालको छाती टुँडिखेलमा आएर उनीहरूले त्यो नाच्या देख्दाखेरि पनि एउटा नेपाललाई चाहिँ गिजाको महसुस मलाई भइरहेको छ। र यो देश चाहिँ वास्तवमा भन्दाखेरि जेनजी मुभमेन्ट कसैले नगरेको हो। हामी चाहिँ त्यहाँनिर चाहिँ स्वतः स्फूर्त त्यहाँको कमेन्टहरू हेर्दाखेरि, त्योभन्दा अगाडिको जुन भिडियोहरू चलेको देख्दाखेरि चाहिँ यो चाहिँ कतैबाट खेल भएको हो कि भन्ने कुरा चाहिँ एकदम देख्न सकिन्छ नै। किनकि त्यहाँको कमेन्टहरू पनि त्यस्तै थियो। अहिले त्यो कमेन्टहरू फेरि रिहेर्ने हो भने त्यो कमेन्टहरू सबै डिलिट भएको थियो। जति पनि फेक एकाउन्टबाट कमेन्टहरू आएको थियो त्यो फेक एकाउन्टहरू सबै डिएक्टिभ भएको छ। र यो जियो पोलिटिक्सको भुमरीमा नेपाल परेको हो। भुमरीमा त्यो अहिले देश एकदमै रहने हो कि नरहने भन्ने, पहिला देश बनेन भन्ने पिर थियो, अहिले देश चाहिँ नरहने हो कि भन्ने पिर हामीमा प्रश्न हुन थालेको छ। स्रोत स्पष्ट नै थियो। यो आन्दोलनमा कुनै राजनीति थिएन। हामी त्यो आन्दोलनमा गएको न नेता बन्नलाई हो, न मन्त्री बन्नलाई हो, न हामी चुनाव उठ्नको लागि हो, न हामीले चुनाव गराउनलाई हो, न हामीले सरकार ढाल्नलाई हो। हामी त्यहाँ गएको भ्रष्टाचार अन्त्य, सुशासन कायम, एकतामा आउनु पर्ने थियो, त्यो नभएको हो। एकदम एकदम भयो, एकदमै भयो। जो जेलमा थिए त्यो छुटाइयो, जो सानो दल थियो त्यो ठुलो बनाइयो। अब यसमा स्पष्ट नेपाली जनताले बुझ्न सक्छन् कि जो बारबारा फाउन्डेसन, अमेरिकन युथ काउन्सिलिङमा गएका जति पनि रहेका नेतृत्व गरिरहेकाहरूले चाहिँ त्यो नयाँ राजनीतिमा फड्को मार्नको लागि चाहिँ यो आन्दोलनको हाम्रो रगतमाथि खेलेर उनीहरू अगाडि बढेको छ। यसमा त दुई मतको कुरै छैन। जो जेनजीको आन्दोलनको लागि सिडिओ कार्यालयमा लिने, आधिकारिक रूपमा लिने मान्छे पनि आज राष्ट्रिय स्वतन्त्र पार्टीमै छन्। जो आन्दोलनको लिड, जो जेनजी नै थिएनन् उहाँले लिड गर्नुभयो, उहाँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीमै हुनुहुन्छ। अन्य कलाकारहरू पनि हाम्रै रगत बेचेर, जुन जस्तै रिमा विश्वकर्मा, हाम्रो खगेन्द्र सुनार, जगदीश खरेल, जो जेनजीको माग पुरा गर्छु भनेर चाहिँ मन्त्रीमण्डलमा जानुभएको थियो र उहाँले बारम्बार भन्नुभएको थियो कि म निर्वाचन गराउने हो, जेनजीको माग पुरा गराउने हो, सर्वप्रथम म निर्वाचन गराउँछु, त्यसपछि जेनजी माग पुरा गर्छु, म न नेता पनि न निर्वाचन गर्ने भन्नुभएको थियो। तर उहाँले पनि हाम्रै नाम बेचेर हाम्रै रगतमाथि टेकेर आज निर्वाचनमा जानुभएको छ। ती सबै व्यक्तिहरू चाहिँ एउटै ठाउँमा गएर टेक्नु भएको छ। त्यो राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले लाभ लिन खोजेको हो। जस्तै रवि लामिछानेको केस हेर्ने हो भने पनि उहाँलाई एउटा अदालतले राजनीतिक प्रतिशोध गर्यो मान्न सकिन्छ, अर्को अदालतले प्रतिशोध गर्यो मान्न सकिन्छ, तर भएभरको 5-7वटा अदालतले राजनीतिक प्रतिशोध गरेको चाहिँ म मान्न सक्दिनँ। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ नयाँ दलले चाहिँ यो कानुनलाई चाहिँ बारम्बार हिलो छाप्ने काम चाहिँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेदेखिबाट भइरहेको छ। त्यसकै पराकाष्ठ स्वरूप चाहिँ सर्वोच्च जल्यो कि भन्ने चाहिँ सारा जनमाझमा, सारा जनतामाझ चाहिँ त्यो एउटा प्रश्न चाहिँ उठेको छ।
होइन, जेनजी मुभमेन्ट पछि एउटा आन्दोलनपछि हजारौँवटा नेतृत्व जन्मिने, सयवटा नेतृत्व जन्मिने एउटा त्यो प्रोसेस हो। पहिला पनि योभन्दा अगाडि पनि हरेक नेतृत्वहरू चाहिँ त्यस्तै गरी आउनुभएको छ। जस्तै गगन थापा हिजो पनि ढुङ्गा हानेरै प्रहरी कुटेर आउनु भएको हो। यो महेश बस्नेत जस्ता व्यक्तिहरू, अन्य राजनीतिकहरू नि हिजो टुकीबत्ती बालेर यो देशलाई उज्यालोको तर्फ लान्छु, यो देशलाई सुख शान्ति समृद्धिको बाटोमा डोर्याउँछु भनेर आउनेहरूले पनि ढुङ्गै हानेर आएको थियो। तर हाम्रो आन्दोलन चाहिँ ढुङ्गा हान्ने, जलाउने, तोड्ने, फोड्ने थिएन, शान्तिपूर्ण एकदम थियो। तर बिचमा घुसपेट भयो अगाडि। अब यो देख्दाखेरि चाहिँ नेतृत्वले फाइदा लिए। हामी नेतृत्वमा जाँदै गर्दाखेरि चाहिँ पहिला सुरु जेनजी मुभमेन्ट गरेर एउटा आन्दोलन ह्यान्डलिङ गरिसकेपछि चाहिँ हामीले कुनै हाम्रो मागहरू एक दुईवटा पुरा गरेर कुनै कानुन, नराम्रो कानुनहरू, राष्ट्रघाती कानुनहरू संशोधन गरेर आन्दोलनको बलमा आन्दोलनले फालेको सरकार र आन्दोलनले बनाएको सरकार नेपालकै एकदम शक्तिशाली हुन्छ र त्यहाँ कुनै सांसदहरू पनि हुँदैन, कोही राजनीतिक दलले पनि हस्तक्षेप नगर्ने समयको थियो। त्यो बेला जनता अदालतले राम्रो डिसिसनहरू गर्न सकिन्थ्यो, त्यो डिसिसन राम्रो डिसिसनहरू चाहिँ नगरेको हो। त्यही भएर चाहिँ यो आन्दोलनबाट चाहिँ केही व्यक्तिहरूले केही नगरिकन चाहिँ हाम्रै रगतमाथि टेकेर हो। सिधा कुरा भन्दाखेरि यो आन्दोलनमा मर्ने शहीदहरूको सपनामाथि टेकेर, शहीदहरूमाथि टेकेर चाहिँ उहाँहरू लिडर बन्नुभएको छ। यो जेनजीहरू फुट्नाले हो, जेनजीहरू टुट्नाले हो, सर्वप्रथम एकता कायम गर्न नसक्नाले हो। सुरुवातमै नो नेतृत्वको कार्यक्रम भयो, नेतृत्व एउटा खडा गरेर कार्यक्रम गर्न सकेको भयो हुन्थ्यो। जसले आह्वान गर्यो त्यो आइदिएन, जसले ह्यान्डल लिन नहुने त्यो आन्दोलनको लिन नहुने थियो, ह्यान्डल गर्न नहुन्थ्यो, त्यो मान्छेले चाहिँ ह्यान्डलिङ गरेको कारणले यो सब भएको र पुरा हुन नसकेको। यस्तो सर्वप्रथम यो आन्दोलनले सरकार ढाल्ला, यत्रो क्षति बेहोर्ला भन्ने हामीले सोचेको पनि थिएनौँ। सर्वप्रथम त्यो कुरा चाहिँ सबै नेपाली जनताले बुझ्नुपर्छ। हामी जेनजीहरूको हाम्रो युवामाथि चाहिँ आज आतङ्ककारी जस्ता विभिन्न अफवाहहरू फैलाइरहेको छ। हामी कुनै आतङ्ककारी होइन, हामी देशभक्ति राष्ट्रवादी साथी हौँ। सबैजना हामी यो देशलाई माया गर्नुपर्छ, यो देशमा भ्रष्टाचार मुक्त गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ, यहाँ गाउँ गाउँको किसानहरूलाई चाहिँ गर्नु के अरे जोगाउनुपर्छ, बचाउनुपर्छ, हाम्रो समाजका चेलीहरूलाई बचाउनुपर्छ, विदेशमा भएका 60 लाख युवालाई चाहिँ नेपालमा रोजगारी दिनुपर्छ, यहाँ विभिन्न कल कारखानाहरू बेचेर खाएका छन्, ती सबै कुराहरूको चाहिँ हिसाब दुधको दुध पानीको पानी छर्लङ्ग पारिदिनुपर्छ जनताको माझ भन्ने भएको थियो। तर यो आन्दोलन चाहिँ सुनियोजित तरिकाले, जुन आन्दोलन गर्नुभन्दा अगाडि चाहिँ केही व्यक्तिहरू सुनियोजित तरिकाले चाहिँ पैसाको चलखेल, त्योबाट हरेक चलखेलहरू चाहिँ भित्री रूपमा अदृश्य शक्ति, जुन वैदेशिक शक्ति पनि हुनसक्छ, यो नेपाल राष्ट्रघाती पनि हुनसक्छ, यो देश बेच्नलाई सखा बनाउनलाई टुटाउने हर कोही जो पैसाको लागि मरिरहेको छन्, डलरको लागि मरिरहेको छन्, यसले चाहिँ जेनजीहरूको राष्ट्रियतालाई मध्यनजर नगरिकन अगाडि बढेको कारणले गर्दाखेरि निर्वाचन अगाडि हुन लागेको। हामीले निर्वाचन कस्तो चाहेको थियौँ भने निर्वाचन यही निर्वाचन प्रणालीमा जान खोजेको थिएनौँ पछिल्लो समयमा। अब जसरी नै यी राष्ट्रघाती चोर दलालबाट त देश खोसेर ल्याइयो, अब यो देशलाई चाहिँ एकदम राम्रो बाटोमा लानुपर्छ। स्थिर सरकार हुने तरिकाले एकता कायम गरेर राष्ट्रिय सहमति बनाएर सर्वपक्षीय सरकार बनाएर यो देशको राष्ट्रघाती कानुनहरू राम्रो राख्ने, नराम्रो कानुनहरूलाई फालेर सबै शक्तिहरूलाई, जस्तो अहिले निर्मल निवास पनि एउटा ठुलो शक्ति भएको छ, त्यो निर्मल निवास शक्तिलाई पनि जोड्नुपर्छ। अब हाम्रो इतिहास, कला, संस्कृति, गौरव, हाम्रो धर्म सबै जोगाएर चाहिँ अब देशलाई चाहिँ उन्नतितर्फ एउटा देश हो। म चाहिँ एकदम सर्वपक्ष राष्ट्रिय सहमति, अब निर्मल निवासलाई पनि एउटा शक्ति दिएर जो हिजो 17,000 गणतन्त्र भन्छ नि, 17,000 मरेर आएको गणतन्त्र भन्छ नि, वास्तवमा यो 17,000 मान्छे मारेर ल्याएको गणतन्त्र हो, मरेर आएको होइन। नेपाली जनतालाई मारेको हो। नेपाली जनतालाई तन्त्र मन्त्रसँग केहीसँग नि मतलब छैन। हिजोको दिनमा जे भयो भयो, हामी देशको लागि हामीलाई चाहिँ के को मतलब छ भने हामीलाई सुख शान्ति समृद्धि नेपाल विकासको मतलब छ। हामीलाई अरू तन्त्र मन्त्र छैन। सबै शक्ति चाहिँ हिजो एकतामा विश्वास गर्ने, हामीले पृथ्वीनारायण शाहको पनि बारम्बार दिव्य उपदेश पढेको नेपाली हो। हामीलाई लेनिन पढायो, मार्क्सवाद पढायो, तर पृथ्वीपथ कहिले पनि पढेन। र हामी जस्तो युवा पुस्ताले चाहिँ खोजी खोजी भए पनि हाम्रो 250 वर्ष अगाडिको चाहिँ कुराहरू पढेर चाहिँ बुझेर चाहिँ एकतालाई विश्वास गर्ने चाहिँ हाम्रो धारणा हो।